लसुनको अचार आज बनाएर आजैदेखि खाने हो भने यसो गर्नुहोस्, तुरुन्तै खाँदा पनि एकदमै मिठो हुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँ सबैजनालाई स्वागत छ। आजको यो रेसिपी एकदमै सजिलो र एकदमै मिठो छ। फुल भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुमा त हामीलाई लसुन चाहिहाल्ने भयो, यसलाई छोडाएर रेडी गर्नुपर्ने हुन्छ। कति बनाउने हो त्यही अनुसारले। अनि लसुन सानो सानो छ भने चाहिँ त्यसलाई काट्नु पर्दैन। यो चाहिँ ठुल्ठुलो साइजको छ, यसलाई चाहिँ मैले 2 पिस गरेँ। हेर्नुहोस् त, यत्रो भएपछि चाहिँ मरमसला राम्ररी अचारमा पस्छ। अझै योभन्दा ठुलो लसुन छ भने यसलाई पनि अझै हामीले सानो सानो गरेर पिस गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यो कति ठुलो लसुन छ, यसलाई चाहिँ म अझै 3 पिस गरेर पिस गर्दैछु। हेर्नुहोस् त, यसरी मैले सबै लसुनहरू केलाएर सबैलाई सेम साइज बनाइसकेँ। अब यसलाई एक घाम सुकाउनु पर्ने हुन्छ। सुकाउनुको लागि यहाँ मैले यो ट्रेमा फैलाइसकेको छु र यसलाई माथिबाट पातलो यो नेटले ढाकेर सुकाउँछु, जसले गर्दा झिँगाहरू बस्दैन। ल, घाम आउने ठाउँमा यसलाई म सुकाउँदैछु। 4-5 घन्टा यसरी सुकाएपछि यो चाहिँ अब लगभग ओइलिसकेको छ। हेर्नुहोस् त, धेरै सुक्खा चाहिँ भएको छैन, यतिको भएपछि हुन्छ। हामीले यसलाई फ्राई गर्नुपर्ने पनि हुन्छ। अब यसको अचारको लागि मसला तयार गरौँ। पहेँलो तोरीको दाना 2 टिस्पुन, त्यसै गरेर कालो तोरीको दाना पनि 2 टिस्पुन राखेँ। अनि जिरा 1 टिस्पुन, धनियाँ पनि 1 टिस्पुन, सौँफ 1 टिस्पुन, थोरै मेथीको दाना, धेरै राख्दा तितो हुन्छ त्यसैले, अनि थोरै यो ज्वानो, अनि 8-10 दाना मरिच। यो सबैलाई अब लो टु मिडियम फ्लेममा हल्का रोस्ट गर्नुपर्ने हुन्छ। यसलाई धेरै भुट्नु हुँदैन, हल्का यसबाट पड्केको आवाज आउँछ र भुटिएको बास्ना आउन थाल्छ। अनि हामीले यतिको भएपछि हेर्नुहोस् त, कलर पनि थोरै चेन्ज भएको छ। अब ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाउन राख्दैछु। त्यो सेलाउँदै गर्छ। यता कराई बसाएर तोरीको तेल तताउनु पर्छ। अचार बनाउँदा तोरीको तेलमा नै एकदमै बेस्ट हुन्छ साथीहरू। तेल अलिअलि तातिएपछि यसमा बिस्तारै बिस्तारै यो लसुनलाई राखिदिनुपर्छ। धेरै लसुन छ भने यसलाई थोरै थोरै गर्दै फ्राई गर्दै निकाल्दा पनि हुन्छ। म चाहिँ यसलाई एकैचोटि फ्राई गर्दैछु। यो नै हो अचारको मेन पोइन्ट। हामीले तुरुन्तै अचार खानको लागि हो भने चाहिँ यसरी तेलमा फ्राई गरेर निकालेर बनाउनु पर्ने हुन्छ। तर घाममा ओइलाएर मात्रै हालेको अचार चाहिँ बनिन टाइम लाग्छ। यसलाई 10-15 दिन चाहिँ कुर्नै पर्ने हुन्छ खानको लागि। अझै बाँकी टिप्सहरू म अगाडि भन्दै जानेछु। तुरुन्तै अचार खानको लागि अझै अरू के के गर्नुपर्ने हुन्छ। लसुनलाई यसरी लो टु मिडियम फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै नडराइकन फ्राई गर्नुपर्ने हुन्छ। ल, यो लसुन अब फ्राई हुँदैछ। यता मसला सेलाइसकेको छ, हेर्नुहोस् त। यसलाई अब खस्रो खस्रो गरेर पिसेर लिनुपर्छ। यसलाई खस्रो खस्रो बनाएर पिस्नको लागि कन्टिन्यू चलाउनु हुँदैन, फाइन पाउडर हुन्छ, त्यसैले बिचबिचमा रोक्दै चलाउनुपर्छ। यतिको भएपछि चाहिँ अचारलाई एकदमै ठिक्क हुन्छ। ल, यो लसुन पनि अब यसरी फ्राई गरेको 5-6 मिनटै भइसक्यो। मैले बिस्तारै बिस्तारै चलाउँदै लो फ्लेममा यसलाई भुट्दैछु। यसको बाहिरी भाग हल्का ब्राउन हुँदै आउँदैछ अनि यो भित्रसम्म राम्ररी पाक्यो कि पाकेन हामीले चेक गर्नुपर्ने हुन्छ। अहिले लसुनको मिठो भुटिएको हरहर बास्ना आइरहेको छ। म यसलाई चेक गर्छु। यो डाडुले हेर्नुहोस् त, डाडुले त्यति थाहा पाउनु भएन होला, हातले हेर्नुहोस् त, एकदमै नरम भएर यो चाहिँ अब पाकिसकेको छ भित्रसम्म। बाहिरी भाग हल्का क्रन्ची क्रन्ची जस्तो भएको छ। अब चाहिँ यसलाई हामीले निकाल्नुपर्ने हुन्छ एउटा प्लेटमा। यो लसुन अब अहिले यत्तिकै खाँदा पनि एकदमै मिठो लाग्ने भइसकेको छ। यो लसुन अहिले नरम छ, तर यसलाई हामीले अझै फ्राई गर्यौँ भने चाहिँ यो कडा हुँदै जान्छ। त्यसैले यो स्टेजमा चाहिँ हामीले लसुनलाई निकाल्नुपर्ने हुन्छ तेलबाट, बिचबिचमा चेक गर्दै गर्नुपर्ने हुन्छ। ल, सबै लसुन मैले निकालिसकेँ। अब यही तेलमा अचार हाल्नुपर्ने हुन्छ। तेल थोरै भए यसमा हामीले अझै तेल थपेर तताउन सक्छौँ, तर यो तेल चाहिँ पर्याप्त भएकोले मैले ग्यासको फ्लेम अफ गरिसकेँ। यसलाई सेलाउन राख्नुपर्छ एकछिन। अब तेल धेरै सेलाएपछि हाफ टिस्पुन मुङ्ग्रेलो, थोरै हिङ, अझै थोरै मैले हिङ थपेँ, अनि थोरै बेसार र 1 टिस्पुन रेड चिली पाउडर पनि राखिदिने। साथै यो अहिले भुटेर बनाएको अचार मसालालाई पनि मैले 3 टेबल स्पुन राखेँ, थोरै बचाएको छु। अनि अर्को टिप्स हो यो आमचुर पाउडर राख्नुपर्ने, 2 टिस्पुन राखेँ। त्यसै गरेर पिरोको लागि डल्ले खोर्सानीको पाउडर राखेँ मैले हाफ टिस्पुन।
अब यो सबैलाई मजाले मिक्स गरिदिने एकचोटि। अब फेरि यो बचाएर राखेको अचार मसला सबै राख्दैछु। तुरुन्तै खानको लागि अचारमा अमिलो पनि चाहिन्छ, त्यसैले आमचुर पाउडर राख्यो भने यो अमिलो अमिलो मिठो बनिन्छ। अब थोरै यसमा बिरे नुन राखिदिनुपर्छ। त्यसै गरेर सादा नुन पनि हामीले स्वाद अनुसार राख्नुपर्छ। ल, यसलाई पनि अब मजाले यो तेल मसलासँग मिक्स गर्नुपर्छ। अब चाहिँ यसमा हामीले फ्राई गरेर राखेको यो लसुनलाई राखिदिनुपर्छ अनि मसलासँग यसलाई राम्ररी मिक्स गरिदिनुपर्छ। लसुनहरू सबै तेलमा राम्ररी डुब्ने गरी तेल राख्नुपर्छ। ल हेर्नुहोस् त, यो लसुनहरू सबै मसलामा डुब्ने जति पुगेको छ। यतिसम्म चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ। यतिको भएपछि चाहिँ हामीले यसमा भिनेगर पनि नराख्दा हुन्छ साथीहरू। तर अचार धेरै क्वान्टिटीमा बनाइरहेको छौँ अथवा फ्राई नगरिकन बनाएको छौँ भने पनि हामीले भिनेगर चाहिँ राख्नुपर्ने हुन्छ। यसमा अझै थोरै नुन कम लाग्यो र मैले थोरै नुन एड गर्दैछु। फेरि एकचोटि यसलाई राम्ररी चलाएर अब चाहिँ यसलाई बोतलमा भरेर स्टोर गर्न सकिन्छ साथीहरू, अथवा तुरुन्तै खानको लागि पनि यो एकदमै मिठो बनेर तयार भइसक्यो। अब यस्तो अचारहरू स्टोर गर्नको लागि चाहिँ म जहिले पनि सिसाको बोतल नै लिने सल्लाह दिन्छु साथीहरू। मैले चाहिँ यो बोतल लिएको छु, हेर्नुहोस् त। यसलाई चाहिँ मैले तातो पानीले राम्ररी धोएर दिनभरि घाममा पनि सुकाएको छु साथीहरू। अनि आज म यसलाई भर्नुभन्दा पहिला हिङको धुवाँ दिएर अनि यसमा अचार भर्नेछु। यसको लागि मैले यो स्टिलको कचौरा लिएँ। सानो कोइलालाई मैले ग्यासमा मजाले बालेर ल्याएँ र थोरै हिङ माथिबाट यसरी राखिदिनुपर्छ। अब यसबाट आउने धुवाँ सबै यो बोतलमा पार्नको लागि बोतललाई घोप्ट्याएर एकछिनसम्म राख्नुपर्छ। हिङको बदली हामीले घिउ राखेर पनि यसो गर्न सक्छौँ साथीहरू। अब यो बोतललाई निकालेर तुरुन्तै हामीले यसमा अचार भर्न थाल्नुपर्छ। यसो गर्नाले हिङको मिठो बास्ना पनि अचारमा आउँछ, साथै अचार लामो समयसम्म बिग्रिँदैन। यो अचार अहिले नै खाँदा पनि एकदमै मिठो भएको छ। यसलाई अरू 2 दिनपछि खायौँ भने झनै मिठो हुन्छ, मसलाहरू राम्ररी भिज्न पाउँछ। त्यसैले यसरी अचार भर्दा हामीले थोरै यसलाई खाँदेर भर्नुपर्ने हुन्छ। तलतिर हावा बस्न दिनु हुँदैन। यसरी सबैतिर मिलाएर खाँद्यौँ भने हावा पस्न पाउँदैन र अचार बिग्रिँदैन। साथै अचार भरिसकेपछि यसरी माथिबाट हल्का तेल राख्यौँ भने पनि यो अचार बिग्रिँदैन। यसरी चाहिँ एकदमै मिठो लसुनको अचार बनाएर तुरुन्तै खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.